नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल आइपिओ अपडेटमा। धेरै दिनको पर्खाइपछि माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ भोलि 21 गते आइतबार आउने भएको छ भने साथीहरू, हामी चाहिँ केही व्यस्तताको कारणले भिडियो बनाउन पाइरहेका थिएनौँ। अब भने रेगुलर एफपिओ आइपिओ अपडेटहरू लिएर आउनेछौँ। महत्त्वपूर्ण भिडियोहरू नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू छुट्ने छैन। साथीहरू, आजको यस भिडियोमा विशेष गरी यस कम्पनीको नेटवर्थ कति रहेको छ, बुक भ्यालु कति रहेको छ, अर्निङ पर सेयर इपिएस कति रहेको छ, हामीले यस कम्पनीको सेयर पर्यो भने यसको मूल्य कहाँसम्म पुग्ला, बोनस डिभिडेन्ड कति के कति देला, सम्पूर्ण कुराको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, अब कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको पहिलो यस वर्षको पहिलो कम्पनी रहेको छ guardian micro life insurance company रहेको छ। यस कम्पनीले जारी पुँजी 75 करोड रुपियाँ बराबरको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये कम्पनीले 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ। उक्त आइपिओमा न्यूनतम 10 किता सेयरको दरले आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख कितासम्मको लागि आवेदन दिन सकिनेछ। हजुरहरूले 10 किता सेयरको लागि मात्रै एप्लाई गर्नुहोला, किनभने अहिले आइपिओ भर्ने मिनिमम 18 लाखभन्दा बढी लगानीकर्ताहरूले आइपिओ भर्दै आउनु भइरहेको छ भने यस कम्पनीको आइपिओ चाहिँ 1,84,500 जना लगानीकर्तालाई मात्रै पर्ने देखिन्छ। त्यसैले हजुरहरूले 10 किता सेयर नै एप्लाई गर्नुहोला। यस कम्पनीको आइपिओ पुस 21 गतेदेखि पुस 24 गतेसम्म आवेदन दिन सकिनेछ।
र अब कुरा गरौँ यस कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयर, प्रति सेयर आम्दानी चाहिँ यस कम्पनीको 4 रुपियाँ 4 पैसा रहेको छ भने
यस कम्पनीको ओपनिङ रेन्ज कति होला भन्ने तपाईहरुको मनमा जिज्ञासा हुन सक्छ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको ओपनिङ रेन्ज चाहिँ सेकेन्डरी मार्केटमा आयो भनेपछि 100 रुपियाँदेखि लिएर 301 रुपियाँसम्म यस कम्पनीको ओपनिङ रेन्ज तोकिनेछ। र यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। र यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले सार्वजनिक निष्कासनको लागि क्रेडिट रेटिङ केयर एनपी BB- को प्राप्त रेटिङ गरेको छ। र यस कम्पनीको रेटिङ अनुसार वित्तीय दायित्व पुरा गर्ने क्षमता औसत देखिन्छ। र साथीहरू, यस कम्पनीले हामीलाई फ्युचरमा राम्रो डिभिडेन्ड दिन सक्नेछ, किनभने यससित राम्रो रिजर्भमा राम्रो पैसा रहेको छ, जसले गर्दा यस कम्पनीले प्रत्येक वर्ष राम्रो प्रफिट पनि वितरण गर्न सक्नेछ। र यस कम्पनीको सेयर सङ्ख्या पनि एकदमै कम रहेको छ, जसले गर्दा फ्युचरमा निकै राम्रो क्यापिटल बनाउनका लागि राइट सेयर पनि बोनस सेयर पनि वितरण गर्न सक्नेछ। तपाईहरूलाई यस कम्पनीको आइपिओ सेयर पर्यो भने सर्ट टाइममा सेल गरेर फाइदा लिन पनि सक्नुहुनेछ भने लङ टाइमसम्म होल्ड गरेर यस कम्पनीको बाट धेरै होल्ड गरेर राम्रो फाइदा पनि लिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यति नै, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि bye bye, love you all.